त।
हो
यो यहाँ आएर फिल्डमा खट्नु पर्यो नि त।
हो
जो पार्टीको मान्छेले एकदमै मन पराउँदैन यो श्रमदान। यो मेयर साहबले चाहिँ आज यो उहाँको सपना, एउटा उहाँको जिउँदो सपना हो नि त, यो मरेपछि देखेको सपना त होइन नि त।
हो हो
उहाँले जिउँदो हुँदै अहिले नै हालसालै एउटा होइन म्याप लेखेर चाहिँ यो पानी सफल बनाउनु भएको हो नि त। को लागि चाहिँ उहाँलाई र हामीले सम्झन्छौँ कि उहाँ सफल भयो भनेर, तर उहाँ सफल हुनुभएको छैन। हामी जो जनता चाहिँ सफल भएको छौँ क्या यसमा। उहाँलाई पनि थाहा छैन कि यो कोका कहिलेदेखि चलेको, कहाँदेखि पानी उम्रेर आएको छ होइन। र उहाँहरूको माग थियो कि बोरिङ होइन, बोरिङ राख्नुलाई तपाईँहरूले यहाँ एउटा निश्चित ठाउँ तोकिदिनुहोस् होइन, त्यहाँबाट पनि तलबाट पानी जान्छ भनेर मैले पनि उहाँहरूलाई भने होइन। तपाईँको यो कोशी चतराबाट पानी आउँदैछ, त्यो पानी आएपछि त हामीलाई पनि त यो आवश्यक छैन होइन।
हजुर, आवश्यकता छैन। आज तपाईँ एक्लै आउनुभयो हजुर?
म एक्लै आएको
हो, भनेपछि कस्तो लागिरहेछ आज?
यो यस्तो लागिरहेछ कि अब यहाँ आउँदा मात्रै थाहा हुने रहेछ होइन, सत्यता के हो भनेर होइन, काम गर्दा मात्रै थाहा भयो कस्तो वातावरण हुने रहेछ भनेर।
हजुर हजुर,
आज आउँदा धेरै खुसी लाग्यो। म यो दोस्रोपल्ट हो मेरो। पहिला हजुर, पहिला यो हाम्रो 17 नम्बरको कुखुरा फार्महरू छ नि, हो त्यो एरियामा आएको थिएँ।
दोस्रो पटक। योभन्दा अगाडि चाहिँ कहाँ आउनुभएको थियो हजुर? हजुर हजुर,
अहिले चाहिँ यो चाहिँ दोस्रोचोटि हो,
झापाको बुधबारेबाट आउनुभयो।
बुधबारेबाट, बुद्ध शान्ति 1बाट। हजुर,
हेर्नुहोस् त, झापाको मान्छेलाई यो धरानको विषयमा अथवा धरानको योजनामा अभियानमा के को चासो क्या, यो अचम्म छ। अलिकति भनिदिनुहोस् यसको पछाडि के लुकेको छ।
यो चासो भन्दा पनि नमस्कार, म सञ्जय सुब्बा है, बुद्ध शान्ति 1 नम्बर।
हजुर
यो चासो भन्दा पनि देश विकास चाहिँ कसरी हुने रहेछ भन्ने पनि बुझ्न लागेको।
हजुर
पहिलो त अब सुरुवात धरानबाटै भएको छ, धरानमा विकास हुनु पनि नेपालमै हुनु हो होइन।
हजुर,
यो धरानले गर्दा नेपाललाई चिनाउने एउटा माध्यम पनि बनिरहेछ।
पक्कै पनि।
एउटा अब श्रमदान भन्ने कुरा होइन, आजभन्दा धेरै वर्ष अगाडि राम्रो राम्रो मुलुकहरूले चढाएर होइन आज त्यो मुलुकहरू सफल भइरहेछ।
हजुर
हाम्रो मुलुक पनि आज चलाएर अबको 10 वर्ष पछाडि सफल हौँ, सक्सेस हौँ होइन।
हजुर
हाम्रो देश पनि अगाडि लान पाऊँ हर कुरामा, जस्तै शिक्षा, स्वास्थ्य होइन, खानेपानी भयो, अनि तपाईँको रोजगारको बाटोहरू पनि बनिँदै जाओस्, आधारभूत आवश्यकताहरू पुरा हुँदै जाओस्।
हजुर
यसैको एउटा ऐना जस्तो भनौँ न हाम्रो मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ अब हामीलाई होइन केही शिक्षा दिँदै हुनुहुन्छ नि त, यो गर्नुपर्छ है भनेर उहाँको प्रेरणा नै पछ्याउँदै आज म यहाँ आइपुगेको छु।
हजुर। अब आज ठ्याक्कै यो अभियानमा तपाईँले ठ्याक्कै भेटिराख्दाखेरि हिजै आउनुभयो या आजै बिहान आउनुभयो तपाईँ झापाको बुधबारेदेखि?
म आज बिहान 5 बजी हिँडेको हजुर, बिहानको 5 बजी, किनभने टाढा होइन, दूरीले अलिकति टाढै हो नि त।
बिहानको?
झापा बुद्ध शान्ति 1 भनेको झापाको पल्लो छेउबाट होइन, यहाँ आइपुग्दाखेरि लगभग तपाईँको 2-2.5 घन्टा 3 घन्टा त लागिहाल्छ नर्मली होइन।
हजुर
त्यसले गर्दाखेरि म 5 बजी नै हिँडेको। म पर्सनल मेरो बाइक लिएर म एक्लै आएको।
हजुर।
त्यसले गर्दाखेरि म चाहिँ अब अहिले चाहिँ श्रमदान सकिएर भन्दा पनि फायर लाइन बनिँदैछ र हामी चाहिँ टाढा भएकोले गर्दा लाग्नु पऱ्यो बाटो भनेर चाहिँ।
आज दोस्रो पटकको यो अभियानमा तपाईँ जोडिँदै गर्दाखेरि के अनुभव पाउनुभयो त?
अनुभव त यस्तो भयो कि जस्तै तपाईँको यो पहिला त एउटा खुसी त तपाईँको कोकाको अभियान यो जो सफल भयो नि त्यसमा नै एकदम खुसी भयो। अब यो खुसीलाई चाहिँ एकदम दुगुना बनाऊ, दुई गुणा ज्यादा बनाऊ भनेर चाहिँ आज फेरि त्यही अनुभव लिनलाई चाहिँ यहाँ आएको होइन। अनि र यो श्रमदान गर्दाखेरि कति समस्याहरू आउँछ होइन, त्यो पनि हेरौँ। र जति पनि मान्छेले विरोध गर्छ नि त्यो कुराहरू चाहिँ होइन नबुझ्ने मान्छेले गरिरहेछ नि त, तर बुझ्ने मान्छेले गरिरहेको छैन होइन त।
हो
यो यहाँ आएर फिल्डमा खट्नु पर्यो नि त। जो पार्टीको मान्छेले एकदमै मन पराउँदैन यो श्रमदान, किनभने मान्छेले यो गरो त्यो गरो, तपाईँको किन मन पराउँदैन भने हर कुरा बजेटबाट गरौँ भन्ने एउटा हाम्रो नसा नै बसिसकेको छ क्या पार्टीको मान्छेलाई।
किन मन पराउँदैन? बजेटबाट गर्नुको कारण चाहिँ
बजेटबाट गर्नुको कारण एउटै मात्रै कारण छ, कहीँबाट पनि मिलाएर भ्रष्टाचार गरौँ।
अलिकति बाङ्गो औँला बनाऊ।
हजुर, अलिकति हजुर बाङ्गो अम्ला बनाऊ होइन, तपाईँको 100%मा 30% काम गरौँ, 60% गोजीमा राखौँ। अहिलेसम्म त त्यो चलिआएको चलन त त्यो मात्रै छ नि त। आज यो कोकाको प्रोजेक्टले मात्रै त्यो होइन रहेछ है भन्ने सफलता देखायो नि त।
हजुर,
मान्छेले बजेट होइन, एउटा जनश्रम र एउटा जनताकै लगानीबाट पनि बनिँदो रहेछ भन्ने कुरा आज प्रश्न आयो नि त, होइन त।
प्रश्न आयो, देखियो।
हजुर, यो फेरि देख्न पाऊँ भनेर पनि एकचोटि श्रमदानमा आएको, एकदमै खुसी लाग्यो होइन।
हजुर
अब तपाईँहरूसँग भेट्नु पाउँदा एकदम धरानी जनताहरू, हामीलाई त यो पानी खानुपर्छ भनेर होइन, तर हजुरहरूले खानुपर्छ, हजुरहरूले खानु भनेको हामीले खानु सो सरह हो सम्झेर आएको, किनभने हामीले त एक चपरी खन्दाखेरि पानी निस्किने ठाउँमा बसिरहेको छौँ हामी त होइन।
हजुर पक्कै। हजुर हजुर।
तर यहाँ त सुक्खा मौसम छ नि त होइन। एउटा तपाईँको यहाँको मौसमलाई हाम्रो मौसमले च्यालेन्ज गर्न सक्दैन, किनभने यहाँ सुक्खा छ। त्यो चाहिँ आज यही कोकाले पनि परिपूर्ति गर्दैछ नि त। अनि एउटा मलाई एकदमै खुसी लागेको तपाईँहरूलाई यहाँ मिडियाबाट भन्न चाहेको चाहिँ, मेयर हाम्रो हर्क साम्पाङज्यूले होइन, धरानमा यत्र कलेजहरू छ होइन, राम्रो राम्रो स्टडी गर्ने, एउटा बाहिरी वातावरणसम्म स्टडी गर्ने कलेजहरू छ। तर आजभन्दा अगाडि यो 9-10वटा खोलाहरूको स्टडी गर्न सकेको रहेनछ, यहाँबाट पनि पानी रहेछ स्थानीय स्रोतबाट भन्ने होइन।
हो,
आज मेयर साहब आएको 2 दिन 3 दिनदेखि त्यो पानीहरू कलेक्सन भयो होइन। अनि यो कोकाहा त अब सपना थियो एउटा धरान नसकेको लगानी पनि हो र तपाईँको सक्ने त होला, तर हाम्रै मान्छेहरू छ नि त गर्न नदिनेहरू होइन, जो चाहिँ नगरौँ, गर्न त मुखले त गरौँ, कामले नगरौँ, त्यो परिपाटी अहिले पनि त्यतिकै छ नि त।
सपना थियो, ब्रिटिसले पनि नसकेको, धेरै ठुलो लगानी लाग्ने। हजुर हजुर।
त्यो पार्टीहरूले गर्दा पनि सायद सक्सेस भएको थिएन होला होइन। र हाम्रो मेयर साहबले चाहिँ आज यो उहाँको सपना, एउटा उहाँको जिउँदो सपना हो नि त, यो मरेपछि देखेको सपना त होइन नि त।
हो हो
उहाँले जिउँदो हुँदै अहिले नै हालसालै एउटा होइन म्याप लेखेर चाहिँ यो पानी सफल बनाउनु भएको हो नि त। आज त्यो सफलता पाउँदा पाउँदै उहाँले एउटा गिनिज बुक रेकर्ड राख्न सफल हुनुभयो होइन। आज दोस्रो पनि उहाँले सफलता पाउँदै हुनुहुन्छ, सायद गिनिज बुकमा पनि यसै मार्फत यो नाम लेख्न सफल हुनुहोस्। उहाँलाई म यो पनि शुभकामना दिन चाहन्छु होइन, किनकि उहाँको यही कामले एउटा सफलता मिल्यो भने आज दोस्रो सफलता उहाँको अफिसमा त्यो पनि लागोस् होइन।
हो
म यहीँबाट शुभकामना दिन चाहन्छु कोकाहाको मुहानबाट होइन। यसको लागि चाहिँ उहाँलाई र हामीले सम्झन्छौँ कि उहाँ सफल भयो भनेर, तर उहाँ सफल हुनुभएको छैन। हामी जो जनता चाहिँ सफल भएको छौँ क्या यसमा। श्रमदानले गर्दा मेयर साहब सफल भयो, मेयर साहबले यस्तो पाए, तर हामी जनता चाहिँ सफल भएको, तर त्यो चाहिँ हामीले बुझ्नु अझै जरुरी छ। मान्छेले सोध्छ कि मेयर सफल भयो होइन, सबैले सोध्छ ऊ सफल भयो, तर हामी चाहिँ सफल भएको किनकि हाम्रो धारामा पानी आएको छ नि त।
हो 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 हो, पक्कै पनि।
सफलता त हामीले पाएको हो नि त, उहाँ त एउटा माध्यम मात्रै हो नि त।
हो हो
उहाँले पनि भनिरहनु भएको छ म एउटा माध्यम मात्रै हो होइन, तर तपाईँहरू नै हो सबै यसको भागीदार, यसको श्रेय भनिरहनु भएको छ नि त।
हो।
यो कुरालाई चाहिँ हामीले पनि बुझ्नुपर्छ र उहाँलाई यति सपोर्ट गर्नुपर्छ कि उहाँ चाहिँ एउटा नेपालको होइन एउटा सबसे हाइएस्ट लेभलको एउटा पदमा होइन उहाँले बसेर चाहिँ यो देशले उहाँले चलाउनुहोस् होइन। उहाँले चलाएको तपाईँको 10 वर्षमा यो देशले मुहार फेर्छ होइन। यो उहाँले मुहार फेर्नुको मतलब हामीले गर्दा हाम्रो जेनेरेसनले चाहिँ सुख पाउँछ, यही चाहिँ हेर्ने मेरो चाहना छ।
जस्तो आज श्रमदानमा यसरी आउँदै गर्दा सयौँ सङ्ख्यामा चाहिँ श्रमदाताहरूले चाहिँ पाइप बोकिरहेको बेला बिचमा चाहिँ अलिकति हुल्दुङ्गा होला कि जस्तो पनि देखियो है।
हजुर,
तपाईँले त्यो थाहा पाउनुभयो होइन?
ए हजुर हजुर, मैले देखेको होइन।
अलिकति वातावरण असहज अलिकति सृजना होला कि जस्तो पनि देखियो होइन?
हजुर हजुर,
यो के लाग्छ तपाईँलाई यसो हेर्दाखेरि? बुझ्नु पनि भयो होला अलिअलि।
यो यस्तो हो, उहाँहरू आउनुभयो होइन, हामीसँग उहाँहरूसँग डिस्कस गर्नुभयो होइन, जो तपाईँको सेलेक्टेड मान्छे हाम्रो मेयर साहबहरूसँग एक दुईजनासँग डिस्कस गर्नुभयो, स्वयं आउनुभएको थियो।
वडा अध्यक्ष स्वयं आउनु भएको थियो।
तर उहाँलाई पनि थाहा छैन कि यो कोकाहा कहिलेदेखि चलेको, कहाँदेखि पानी उम्रेर आएको छ होइन। र उहाँहरूको माग थियो कि बोरिङ होइन, बोरिङ राख्नुलाई तपाईँहरूले यहाँ एउटा निश्चित ठाउँ तोकिदिनुहोस् होइन, त्यहाँबाट पनि तलबाट पानी जान्छ भनेर मैले पनि उहाँहरूलाई भनेँ होइन। त्यहाँ एउटा ठाउँ तोकिदिनुहोस्, तपाईँहरूलाई यदि थाहा छैन भने तपाईँहरू किन उफ्रिँदा हुनुहुन्छ, एउटा बुँदागत विषयमा लिएर आउनुहोस् न भन्दाखेरि होइन, उहाँहरू चाहिँ यस्तो वडाध्यक्ष चाहिँ एउटा आफ्नो खुबीले आउनुभएको होला होइन, तर अरू चाहिँ सिकाएर पठाएको। अब सिकाएर पठाएको मान्छेसँग नलेज हुँदैन। हेर्नुहोस्, दुई चारवटा डिस्कस भयो होइन, उहाँहरूसँग बोल्ने शब्द थिएन, शब्द नभएपछि के गर्नु पर्यो, मान्छे त अब शब्द बिगर त मान्छे चुप हुन्छ नि त, बोली बन्द हुन्छ।
चुप हुन्छ, सिकाएको त सकिन्छ भन्नु खोज्नु भयो तपाईँले खास।
सिकाएको सक्यो, उहाँहरू सिकाउरे मात्रै आउनु भएको थियो क्या।
हो
र यहाँ जो स्थानीयवासीमा पनि जो धरानमा घर छ नि त्यो पार्टीहरू आएको थियो कि जो स्थानीय मान्छे छ नि, जो गरिब दुखी छ नि, उहाँहरू आउनु भएको थिएन। किन उहाँहरू त आफ्नो खेती व्यवसायमै व्यस्त हुनुहुन्छ होइन, उहाँहरूलाई त त्यो यति साह्रो यहाँ गर्नुपर्ने उहाँहरूले त सपना देख्नु भएको छैन। उहाँहरूलाई त सपना देखाउनलाई आजको दिनमा मात्रै उकासेर ल्याएको हो नि त।
हो हो
भोलिको दिनमा त्यही वडाध्यक्ष तिनीहरूकै घरमा पनि अहिलेसम्म गएको छ कि छैन, यहीँ बसेर पनि। हाम्रो कमसेकम मेयर साहबले त होइन एउटा रिक्वेस्ट प्रस्ताव राखेर हिजोको दिनमा लानुको, हिजो पनि त विरोध गरेको हो नि त होइन।
हो हो।
तर त्यस्तो विरोधले चाहिँ यो कोकाहा, यो दोस्रो कोकाहाको होइन जुन योजना छ यो चाहिँ रोकिनु हुँदैन र रोकिँदैन पनि मलाई लाग्छ।
अझ यसले सशक्त बनाउँछ कि भन्ने लाग्छ मलाई,
होइन, सशक्त भन्दा पनि अब तपाईँको यस्तो हुन्छ, उहाँ सफलता त मिलिसक्यो, तर उहाँहरूले जति विरोध गर्नुभयो नि त्यो उहाँहरूलाई नै थाहा छैन कि कुन शब्दले कहाँ विरोध गर्ने होइन, कुन माग हाम्रो कहाँ छ।
अझ सफलता प्राप्त भएर जाने हो। हजुर,
जनताको एउटा माग हुन्छ नि त निश्चित ठाउँमा, उहाँहरूले यो कोका चलिरहँदाखेरि कहाँबाट उहाँहरूले बोरिङ गर्ने, उहाँहरूलाई त्यही पोइन्ट थाहा छैन, यहाँबाट गर्ने कि त्यहाँबाट गर्ने होइन।
हो हो, हजुर,
भोलिको दिन फ्युचरमा के छ उहाँहरूलाई एउटा कुरा थाहा छैन। फेरि यो कोकाको पानी जाँदै गर्दाखेरि तम्मरको प्रोजेक्ट, यो कोसीको प्रोजेक्ट पनि त लाग्दैछ, त्यो कोसीको प्रोजेक्ट त आउँछ नि त भोलि होइन, त्यतिखेर यो पाइप नचाहिन सक्छ नि त।
हो, आउँछ, हो, छ,
उहाँहरूको अहिलेको योजना त होइन नि त, अहिले नै खन्ने होइन, हामीले बुझ्दा त त्यो छ नि त।
अँ,
अहिले उहाँहरूले बोरिङको लागि सुरु गरेर उहाँ मेसिन त लगाएको छैन नि त यहाँ। त्यो गरिसक्दा त हाम्रो धरानमा पनि त, हाम्रै धरान भनौँ होइन, एउटा नेपालभरिकै हो यो धरानको। तपाईँको यो कोसी चतराबाट पानी आउँदैछ, त्यो पानी आएपछि त हामीलाई पनि त यो आवश्यक छैन होइन।
हजुर, आवश्यकता छैन,
अहिले पो हामीलाई आवश्यक छ होइन, एउटा काकाकुल परिस्थिति सिर्जना भइरहेछ, तर भोलि त त्यो छैन नि त।
छ छ
हामीले त फ्युचरमा हेरेर प्लान बनाएर कुनै चिजको विरोध गर्नुपर्ने हुन्छ नि त, उहाँहरूमा त्यो पनि छैन। प्रथममा त त्यो नलेज हुनु पर्यो नि त।
भनेपछि यो पछि हामीलाई चाहिँदैन, किनभने हाम्रो त कोसीको पानी आउँदैछ, त्यति बेला त यो त फेरि हामीलाई चाहिएन, किन त्यसैले हामीलाई हुन्छ होइन।
कोसीको पानी आउँदैछ हजुर, यो त हामीले पाइप यो त पाइप झिकेर लगेर हामीले कहीँ उपयोग गर्नुपर्ने हुन्छ, त्यो आउँदैछ नि त। त्यो पनि कमसेकम सोच्नुपर्छ नि त यहाँको मान्छेले, स्थानीय मान्छेले होइन, जो अहिले प्रतिनिधि हुनुहुन्छ वडाध्यक्षज्यू होइन, उहाँले सोच्नुपर्छ।
यसको पछाडि चाहिँ के छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ खास?
यसको पछाडि त्यही हो, उहाँहरूलाई पनि कसैले चलाइरहेछ होइन, कसैले चलाएपछि त अब चल्नुपर्ने हुन्छ।
चल्नु पर्यो,
त्यो चल्नु परेपछि काहीँ न काहीँ तपाईँको विघ्न बाधा आइ नै हाल्छ होइन।
आइहाल्छ।
उहाँहरूले बोल्नुभन्दा अगाडि उहाँहरूले पनि सिकेर बोल्ने हो, त्यो सिकेर बोलेको कुरा होइन हाम्रो मेयर साहबले जस्तो जतिखेर पनि बोल्न सक्दैन, किनभने सिकेको चिज चाहिँ तपाईँको जति लेखेको हुन्छ त्यति मात्रै बोल्ने हो होइन, सुनेको पनि त्यति सुनेको जति मात्रै बोल्ने हो।
हजुर हजुर, बोल्ने हो
तपाईँको त्यो धामीले त अब तपाईँको उसको गुरुबाट मन्त्र सिकेको जति मात्रै फलाक छ भने होइन, यो त सर्वसाधारण मान्छे हो होइन, उहाँहरूले त्यो नलेजै छैन।
जति छ।
अब हाम्रो वडाध्यक्षहरू के भन्नु, उहाँहरूको अब न भिजन छ होइन, न त्यो भिजन सफल भएपछिको न आउने रिजन छ, केही छैन। अब उहाँहरू त्यतिकै जिउँदै हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू सायद यो धरानमा मलाई चाहिँदैन, वडाध्यक्ष वडा सदस्य छ नि, चाहिँदैन मलाई। मेरो लागि चाहिँ म मेरो व्यक्तिगत हिसाबले होइन, म पनि एउटा स्वतन्त्र भएको हिसाबले मलाई चाहिँदैन, किनकि जति पनि कम्प्लेन छ हाम्रो मेयर साहबकैमा जाने हो, उहाँहरूकोमा त मलाई लाग्छ जान्छ पनि जाँदैन पनि।
हो हो हो
एउटा प्रक्रिया चेन अफ कमान्ड पुरा गर्नलाई मात्रै उहाँहरूकोमा जान्छ जस्तो लाग्छ, नत्र मलाई लाग्छ कुनै पनि होइन केही पनि कार्यक्रममा उहाँहरूको थ्रुबाट जनता आएको जस्तो प्रायः लाग्दैन।
हो। तर अब तपाईँको आज जति पनि त्यो खालको बाधा व्यवधान हुन खोज्यो, त्यो अवस्था निकै नै त्यहाँनिर गर्मागर्मी पनि थियो अघि एकचोटि होइन।
हजुर हजुर
अब मेयर साहब चाहिँ को सङ्गठन पनि छैन होइन, पार्टीको त अब सङ्गठन हुन्छ नि, विभिन्न तहहरू हुन्छन् होइन, ती तहहरूले टेकल गरेर ल्याउँछ होइन, अन्तिममा पुग्छ ठुलो मान्छेलाई त होइन, उसले फेरि फ्याट्टै कुरा भन्दाखेरि भइहाल्छ होइन।
हजुर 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 हजुर।
उहाँले चाहिँ तलैदेखि सबै कुरा खप्नुपर्ने स्थिति छ क्या।
होइन, त्यो त तपाईँको सङ्गठन
अलिकति यसो हेर्दा उहाँलाई गाह्रो होला जस्तो त्यो कहीँ कतै लाग्दैन?
गाह्रो त तपाईँ हामी सबैलाई छ होइन। उहाँ त झन् कुर्सीमा हुनुहुन्छ, उहाँ त्यही गाह्रोलाई अँगाल्न नै 10 वर्ष
त्यसो त उहाँले भन्नुहुन्छ गाह्रो नै काम गर्न आएको मान्छे हो म, साह्रो काम गर्नै आएको मान्छे, गाह्रै काम गर्न आएको मान्छे।
काम गर्नै आउनुभएको, किनभने 10 वर्ष सङ्घर्ष गरेर आउनुभएको होइन। आज यो खोला नालामा यति नेपालभरिको मेयरहरू उपमेयरहरू कोही पनि यहाँ कुदिरहेको छैन होइन। त्यो अब 2 वर्ष भइसक्यो होइन, यो हामीले देखेको यथावतै छ होइन। आजको समयमा 2 वर्ष भयो हाम्रो मेयर साहब भन्नुभयो यथावतै छ। अब न कुनै नेताले गर्यो, कुनै पार्टीले गर्यो होइन। मैले सुने धरानको योभन्दा पहिला त्यो जुन तपाईँको फोटो हटाइयो नि, त्यो टाइममा नेपाली काङ्ग्रेसको साथीहरूले भन्दै थियो यो श्रमदान भनेको नेपाली काङ्ग्रेसले पहिल्यै गरेको होइन भनेर उहाँले बोल्दै गर्दाखेरि पनि उहाँले कहाँ गर्नुभयो होइन, त्यो एउटा डेट होइन, त्यो डेट चाहिएन।
हजुर, अहिले निरन्तरता छ कि?
उहाँहरूले गरेको होइन, एउटा सूचीकरण गरिएको होला नि त काहीँ न काहीँ, नेपाली काङ्ग्रेसले गरेको, एमाले गरेको, माओवादीले गरेको होइन, त्यो ठाउँ चाहिँ एकचोटि उहाँहरूले देखाएर होइन नेपाली काङ्ग्रेसले यो गर्यो, एमाले यो गर्यो, माओवादीले यो गर्यो भन्ने कुरा चाहिँ होइन जनतालाई भन्नुभन्दा पनि उहाँहरूले कमसेकम एउटा पत्रकार सम्मेलन गरेर यसो देखाइदिएदेखि होइन जनता खुसी हुन्थ्यो, हो कि भन्नु त? अब नेपाली काङ्ग्रेसको साथीहरूले भन्दै थियो त्यो दिन त्यो फोटो बोकेर हिँडिरहनु भएको थियो होइन, तर उहाँहरूले फोटो बोक्नुको पछाडि फोटोको महत्त्व एक होला होइन, फोटो चाहिन्छ पनि होइन, राष्ट्रको एउटा सबैभन्दा मान्य गर्ने उहाँहरू नै हो, राष्ट्र चलाउने होइन, राख्नु पनि पर्छ। तर कुन कुरामा विरोध गरिरहेको छ मेयर साहबले र कसको लागि विरोध गरिरहेको छ? आफ्नो लागि होइन नि त, एउटा जनताको लागि हो नि त। एउटा जनताले पाएको छैन त्यो कुराहरू, जनताले सेवा सुविधा, जनताको सेवा सुविधाको लागि उहाँले बोल्नुभएको हो नि त। त्यो उहाँहरूले बुझ्नुपर्छ। र उहाँहरूले श्रमदान गरेँ भन्नुभयो, यो चाहिँ मलाई एकदमै हाँस उठ्यो। म बाहिरै थिएँ होइन, तर मलाई यति हाँस उठ्यो, उहाँहरूले कहाँ गर्नुभएको छ? अझै पनि म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई, सायद उहाँले पनि हेर्नुहुन्छ होला यो च्यानल होइन। म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु, जो उहाँलाई थाहा छ आफै, जो बोल्नुभयो नि, उहाँ पहिला मोरदारी पनि उठ्नु भएको थियो होला सायद होइन, उहाँको मैले टिकटक कहाँ हेरेको थिएँ, उहाँलाई पनि थाहा होला होइन। उहाँले एकचोटि प्लिज देखाइदिनुहोस् तपाईँले होइन, तपाईँ पनि एउटा पार्टीको होनहार मान्छे। श्रमदान अब मेयर हर्कले गर्नुभन्दा उहाँले त मेयर पनि भन्नुहुन्न होइन, हामी आम जनताले भन्ने हो, हाम्रो मेयर हो नि त होइन, उहाँहरू पार्टीको मेयर होइन नि त, हाम्रो त स्वतन्त्र मेयर हो नि त। अरू स्वतन्त्र भएकोले हाम्रो मेयर होइन। उहाँले गर्नुभयो भन्नु भन्दाखेरि हामीले पहिल्यै गरौँ भन्नुभयो। मलाई त्यो सोध्नु मन लाग्यो कि कहिले गर्नुभयो? एकचोटि कमसेकम सूचीकरण गरेको होला नि त। नेपाली काङ्ग्रेसले श्रमदानमा यो गरेको थियो, एमाले यो गरेको थियो होइन, तपाईँको माओवादीले यो गरेको थियो, त्यो एकचोटि हेर्ने मन छ। यही होइन, यही मिडिया मार्फत म उहाँलाई भन्न चाहन्छु। र एउटा सल्दु जलाधार क्षेत्रको जो जग्गा विवादमा छ नि, त्यो चाहिँ किन फैसला हुँदैन होइन? रोशन अधिकारीज्यू जो उहाँ आफै रिसाउँदै हिँड्नुहुन्छ होइन, उहाँ आफै एउटा भगर जस्तै कराउँदै हिँड्नुहुन्छ होइन,
जलदल क्षेत्रमा घर बनाएर भन्ने खालको कुरा छ।
जलाधार क्षेत्रमा घर बनाएर उडाइरहनु भएको छ। उहाँलाई कुन नैतिकताले दिइरहेछ कि आफूभन्दा तल कतिजनाले पानी खाइरहेछ होइन, मैले के काम गरिरहेको छु? आफ्नो नैतिकता सुधार्नुहोस् होइन, बोली सुधार्नुहोस्। तपाईँको व्यवहार, तपाईँको व्यवसाय छँदैछ होइन, त्यो व्यवसाय गर्नुपर्छ होइन, तर तपाईँले त्यो बोल्नु पनि एकचोटि सिक्नुहोस्, त्यो हर्के हर्के भन्ने होइन। हाम्रो मेयर हर्क साम्पाङ राईज्यू हो होइन, उहाँलाई एकचोटि रेस्पेक्ट गर्न सिक्नुहोस्, उहाँको पद हो। तपाईँ पनि पूर्व वडाध्यक्ष हुनुहुन्थ्यो होइन, हामीले पूर्व वडाध्यक्षज्यू नै भन्छौँ होइन, ज्यू लाउँछौँ नि त हामी उहाँलाई पनि।
हो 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 हो
उहाँले पनि बोल्न सिक्नु पऱ्यो। र उहाँको मुद्दा किन फैसला हुँदैन? म हर टाइम मैले होइन म हेर्छु किन उहाँको फैसला जहिले सर्यो भन्छ, कसरी सर्छ?
सरेको सरेकै छ।
ए बाबा, हामी गरिब दुखीको फैसला हो भने अहिलेको अहिले तपाईँको ऊ हुन्छ, अब बस हुन्छ भने उहाँहरूको त्यो मुद्दा होइन कहिलेसम्म सर्छ? त्यो एउटा कमसेकम त्यो धरानको एउटा शिरमा बसिरहनु भएको छ उहाँ होइन, रोशन अधिकारीज्यू। उहाँले धरानलाई हेपेको होइन, धरानको जनतालाई हेपेको हो। धरानलाई त हेप्नुभयो, तर धराने जनतालाई हेपिरहेको छ। धरानको जनताले यो चाहिँ कमसेकम बुझ्नुहोस्, धरानको जनताहरूले उहाँ कहाँ बसेर कराइरहनु भएको छ।
यो फैसला नहुनुको कारण अथवा पेशी यो सर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
सर्नुको कारण चाहिँ सर एउटा अब आफूलाई लागेको त्यही त हो, हाम्रो देशमा नेपालको आम नागरिकलाई त अब भुटानी शरणार्थी बनाएर बेच्ने देशमा होइन, जनता मान्छेलाई बेच्ने देशमा यो सोच्नुहोस् न, यो त एउटा जग्गा हो नि त, यो त रोक्न सक्छ नि त।
यसो आफूलाई हुन्छ नि कौतूहलता, आफ्नै दाजुभाइलाई बेच्ने दे हो सक्छ।
मान्छेको शरीर त बेच्नेमा होइन, शरीर भनेको कति इम्पोर्टेन्ट छ भन्नुहोस् त। मान्छेले चलेर गरेर सबै क्रियाकलाप गर्नुपर्ने छ, त्यस्तो शरीर त बेचेर आज साथीहरू नाफा खाएर घाटा खाएर होइन, कोही बाजेर कोही श्रीमतीसँग डिभोर्स गरेर अलग अलग बस्नेसँगै पेपरमा डिभोर्स, अब कागजमा देखाउँदा बुढीको के क्यान्सर, सुन सम्पत्ति जति पनि सम्पत्ति छ बुढीलाई।
दिवस
अब एउटा खाँडजी कि केजी हुनुहुन्थ्यो उहाँ, अब कति दिन भाग्नुभयो, पछि बिरामी होइन, यहाँ उहाँ देखाएर बेपत्तै हुनुभयो। अहिले त कहाँ हुनुहुन्छ थाहा पनि छैन। अब त्यस्तो अब अर्को सहकारी ठगहरू पनि छ नि त, नाम के भन्नु होइन।
त्यस्तो देश छन्।
अहिले हाम्रो गृहमन्त्रीज्यू अब यहीँ हुनुहुन्छ होइन, नेपालमै हुनुहुन्छ होइन, रासोपाका अब सभापतिज्यू।
रासोपाका सभापति
अब उहाँले जीबी राई उहाँको साथी हो कि के हो, आउँछ मात्रै भन्नुहुन्छ, उहाँको कार्यकाल सकिन आँटिसक्यो, कहिले आउने? म त उहाँलाई एउटा क्वेसन पनि सोध्न चाहन्छु कि यहीँबाट होइन, जीबी राई तपाईँको पार्टनर त होइन भनेर, किन दुईजना ठग हो नि त, दुइटै सहकारी ठग हो। तर उनीहरूले पैसा कहाँ हालेको छ भनेर हामी आम नागरिकलाई थाहा छैन। अहिले तपाईँलाई थाहा छँदैछ, अनलाइनमा क्रिप्टो एउटा बिजनेस छ होइन, त्यहाँ हाल्छन्, त्यहाँ हालेको पैसा कसले पक्रिने? तपाईँको न सरकारलाई ट्याक्स लाग्छ होइन, देशलाई घाटा छ तर सरकारलाई ट्याक्स छैन नि त, भनेपछि सरकारलाई त घाटा छ नै छ।
छैन छ।
अब त्यत्रो अर्बौँ अर्ब पैसा साथीहरूको त्यहाँ छ होइन। अब यो बुझ्न हामी जस्तो गरिब देशको गरिब जनतालाई 10 साल लाग्छ।
हो कि भन्नुहोस् त लु।
हो हो
यो तपाईँको अनलाइनको जति पनि अहिले कारोबार छ नि, अन्डरवर्ल्ड डनहरूदेखि लिएर सबैको पैसा त्यहीँ त लगानी छ।
हो हो।
अब त्यो कसलाई थाहा छ? अब हामी जस्तो हामी विरोध गरिबस्छौँ, ए बाबा हाम्रो देश तपाईँको के भन्छ अहिले आर्थिक मन्दीमा गयो भन्छ। आर्थिक मन्दीमा जानुको पछाडि को छ त पैसा लुकाउने मान्छेहरू? यिनै हो नि त पैसा लुकाउने, जो अर्बौँ अर्बौँ ठगिरहेछ। अब यो एनसिएलको त कुरा छोडिदिनु, के गर्नु, त्यो त 8-10 सालै भइसक्यो होला नि, त्यो त उठ्दैन होइन। यो ओम्नी काण्ड, के काण्ड, वाइट बडी, अब यिनीहरूको त के कुरा गर्नु, यो त पुरानो खेलाडीहरूको हो होइन, उनीहरूले खेलिसके।
यस्ता मान्छेहरू बस्ने देश, यस्तो मान्छेले चलाइरहेछ हाम्रो देश, होइन?
हजुर, पाउने दुःख हामी नै हो, ऋण बोक्ने हामी नै हो।
पाउने त हामी हो नि त दुःख त, होइन? हामीले ऋण बोक्ने हामी हो, ऋण ल्याउने उनीहरू, अनि खाने ऋण चाहिँ कता बोकाइदिने?
हजुर, उनीहरू हजुर जनतालाई
जनतालाई बोकाइदिने। धरानमा पनि त्यही भइराखेको छ।
त्यही त छ।
एडिबीको चाहिँ नि योजना ल्याएर चाहिँ खानेपानी चाहिँ तपाईँको 3 तला माथि चाहिँ चढ्ने गरी चाहिँ हामी पानी ल्याउँछौँ भनेर उहाँहरूले गर्नुभएको रहेछ।
हजुर, 2 अर्ब कि 2 अर्ब कि कति होइन। हजुर,
पछि त त्यो भएन। फेरि हर्क साम्पाङ अहिले खोला खोल्ची कुदिराख्नु परेको अवस्था छ।
त्यो त गर्नुभयो भो। मैले सुनेको पूर्वाञ्चल क्याम्पसको जग्गा पनि कतै हिनामिना गर्नुभयो भने सुनियो। एउटा पूर्वाञ्चलभरि मान्छेको क्याम्पस हो नि त होइन, सबैले पढ्ने एउटा सार्वजनिक स्थलको जग्गाधरी पनि त्यसो गर्दाखेरि उहाँहरूको पार्टीहरूले किन कारबाही गरेन होइन, पछि टिकट दिइरहेको थियो त्यही मान्छेहरूलाई होइन। एकदम दुःख लाग्छ, यो पार्टीको साथीहरूले पनि बुझ्नुपर्छ होइन। यहीँ धरानको मेरो साथीहरू छ मसँग हिँड्नेहरू, उहाँहरू एक दिन पनि श्रमदान आउनु भएको छैन अरे, अचम्म होइन। किन? आज हर्क साम्पाङ स्वतन्त्र हो नि त। र म चुनाव सकिँदै गर्दाखेरि म नेपालमै थिएँ, त्यतिखेर एकजना मेरो साथी भन्यो माओवादीको नै, स्वतन्त्रले त जित्नै हुँदैन भन्यो। किन जित्नु हुँदैन? उसले जित्यो भने त पार्टी हार्छ नि त। आज धरानमा त पार्टी हारेको अवस्था छ नि त, हो किन भन्नु त?
हो, जनताले जितेको छ।
जनताले जितेको अवस्था छ, फेरि जनता खुसियाली मनायो नि त होइन,
पहिला पार्टी जित्ने, जनता हार्ने।
जनता हार्ने। अहिले जनताले पार्टी स्वतन्त्रले जित्यो, जनताले जितेको छ। जनताले जितेर नि त जनता यसरी आइरहेछ, कहिले 10,000 कहिले 12,000को होइन।
हजुर,
अहिले तपाईँको एउटा नाम चलेको मेलामा पनि त्यति मान्छे हुँदैन जो कि श्रमदानमा हुन्छन्। यो हामीले यथावत देखेको कुरा हो होइन। यो देख्दाखेरि पार्टीको मान्छेलाई रिस उठ्छ, नरमाइलो लाग्छ क्या। किन उहाँहरूको र्यालीमा त्यति मान्छे आउँदैन नि त, किन उहाँहरूले त 1000 दिनको रोज दिन्छ नि त, बाइकमा तेल हालिदिन्छन् होइन।
आउँदैन।
तत्कालै पनि देखियो यही इलामको चुनावमा पनि होइन।
त्यसो त आजै पनि उहाँहरू आउनुभयो नि यहाँ यसलाई रोक्नको लागि।
हजुर हजुर
उहाँहरूले फोन गर्नुभएको, वडा अध्यक्षज्यूले नै फोन गर्नुभएको भन्ने कुरा त त्यहाँ अघि पनि निक्ल्यो होइन।
हजुर हजुर, त्यो त नि।
सबैलाई जनताहरूलाई फोन गरेको, तर उहाँहरू देखिनु भएन, केहीमा मात्रै आउनुभयो भनेको चाहिँ उहाँहरूलाई पनि होइन एउटा वितृष्णा होला, त्यसले पनि होला सायद उहाँहरू नआउन सक्नु भएको जनताहरू।
हजुर, अरे अरे वितृष्णा, हजुर हजुर, वितृष्णा त यस्तो हो, अब उहाँहरू भनेको सायद मलाई लाग्छ यो अब पार्टी भन्ने होइन, भोलि पर्सि त हट्ला यसरी नै काम गर्ने, राम्रो राम्रो गर्ने काम गर्ने हर्क बालेन जस्तो मान्छेहरू आउँदैछ, गोपी हमाल जस्तो होइन, हट्छ। उहाँहरूको नाम नमेटाउनलाई पनि यस्तो विरोधहरू भइरहेछ क्या। पार्टीहरू आफू अडिग रहौँ होइन, जनतालाई खेलाउँ, जनतालाई खेलाएको हो नि त।
जनतालाई पङ्गु बनाउने काम
जनताको मनमा उहाँहरूले किरा हालिदिएको छ क्या, पार्टीले एउटा किरा हालिदिएको छ कि तिमीहरू चाहिँ मेरो पार्टी।
हो।
अहिले के छ, जनतालाई कहीँ गइयो भने काम पऱ्यो कि साह्रो गाह्रो पऱ्यो भने नेता चाहिन्छ, नेता कहाँ पार्टीमा छ नि त, स्वतन्त्रमा त छैन होइन।
छ छैन,
त्यसले गर्दा जनतालाई यस्तो किरा हालिदिएको छ कि मैले बोलेको मात्रै उसले सुन्छ है भन्ने एउटा ऊ छ क्या, भावना छ। म जनता आफै हो, मलाई परेको अन्याय मैले बोल्दाखेरि सुनवाई हुन्छ भन्ने जनतामा त्यो फिल आएकै छैन।
छैन, हो हो
हो किन भन्नुहोस् त लु, मैले पार्टीको नेतालाई कसैलाई ढोकेँ भने त मलाई तपाईँकोमा गएँ होइन, तपाईँलाई सहयोग गर्ने भने त तपाईँले मलाई सहयोग गर्ने हो, तपाईँलाई चुनावमा म सहयोग गर्नु पऱ्यो मैले होइन, सायद धनले हुन्छ कि मनले हुन्छ कि हिँडेर हुन्छ कि होइन, भोलि परेको दिनमा त्यही भएर मात्रै तपाईँले मलाई सहयोग गर्नुहुन्छ।
हो
अब स्वतन्त्रलाई त कसले सहयोग गर्ने? त्यही भएर स्वतन्त्रको पछि लाग्दैन मान्छे, असलियत बुझ्दैन, किन टाउकोमा किरा छ।
हो।
अनि र नेपालीमा एउटा यो कुरा छ कि नेपालीले नैतिकता बेच्दैन। हेर्नुहोस् किन बेच्दैन, चुनावको बेला 4-4 हजार 5-5 हजार कुनै पनि जनतालाई दियो भने त्यसले त्यही मान्छेलाई भोट दिन्छ, पैसा दिनेलाई नै। उसलाई थाहा पनि छ पैसा दिने मान्छेलाई भोट दिनु हुँदैन भनेर, किन नैतिकता नबेचेको हो नि त।
उसले किन नुनको सोझो गर्नुपर्छ भन्ने हो,
हामीले नैतिकता हामीले नैतिकता बेच्नु, नैतिकतामा चाहिँ हामी गिर्छौँ।
गिर्छ।
नैतिकतामा कहाँ गिरेन, धरान गिरेन, काठमाडौँ गिरेन होइन, तपाईँको धनगढी गिरेन। उहाँले सुरुवात गर्नुभयो नि त।
हो,
अब नैतिकतामा चाहिँ गिर्नु हुँदैन रहेछ राम्रो कामको लागि भन्ने पनि सिक्नुपर्छ हामीले।
किन तपाईँको 5000 खाएपछि त मनले मान्दैन, अब त्यहाँभित्र छिरेपछि त होइन खाइहालियो।
मान्दैन, ए दिनुपर्छ यार, खाइहालियो।
अब त्यो चाहिँ चेन्ज गर्नुपर्ने छ, खानु चाहिँ पर्ने होइन, तर कन्सेप्ट चाहिँ चेन्ज। अब हेर्नुहोस् त, धरानले एउटा चेन्ज, धरानले एउटा मात्रै फर्को मारेको आज विश्वमा देखियो नि त।
तल्का पिटेको छ।
अब काठमाडौँले हेर्नुहोस्, काठमाडौँको मेयर बालेन शाहको कहाँ कहाँ सङ्गठन छ अहिले मेयर भएपछि मात्रै होइन, एउटा मेयरहरूको सङ्गठनदेखि लिएर हर सङ्गठनमा उहाँ दुई तिनवटा सङ्गठनमा आबद्ध भइसक्नुभयो होइन। सायद गोपी हमालज्यूको सुनिएको छैन होइन, तर दुईजना त एउटा अब के भन्नु, अब लाइट्स अफ नेपालै हो नि त होइन अहिले सुरुवातीको लागि त। भोलिको दिनमा त विश्वमा त चिनिसक्यो, तर नेपालको लागि त त्यो हो नि त उहाँहरू त।
हजुर,
अब प्रधानमन्त्रीले अहिलेसम्म नेपालको कुनै मेयरले तपाईँको वर्ल्ड बुक अफ रेकर्डमा नाम राखेको थिएन, हो कि होइन भन्नुहोस् त?
अहिलेसम्म थिएन,
पार्टीको यत्रो मान्छे मेयर भयो होइन, वर्षौँदेखि भयो, फेरि तपाईँको भ्रष्टाचार मुद्दामा मात्रै पऱ्यो नि त पार्टीको, तर हाम्रो मेयरहरू त परेको छैन नि त भ्रष्टाचार मुद्दामा।
वर्षौँदेखि, कति वर्षौँदेखि चाहिँ भयो होला नि त।
कमसेकम यस्तो नपर्ने मान्छे पनि रहेछ नि त, उहाँहरू अहिले कलियुगको देउता रहेछ नि त होइन। यसो बुझ्दा त उहाँहरूले त नगर्दा पनि देश त विकास हुँदो रहेछ नि त। उहाँहरूले गरेको पिच र पार्टीको तपाईँको मेयरले गरेको पिचमै कति अन्तर छ आज त्यो धरानको जनतालाई थाहा छ। त्यही स्टेडियम पछाडिको पिच हेर्दै थाहा हुन्छ त्यो पहिला कस्तो हालत थियो होइन, त्यो 16 नम्बरको यस्तो ओह्रालोको त्यो आज हेर्नुहोस् कति परिवर्तन। त्यहाँबाट पनि हेर्नुपर्छ, सिक्नुपर्छ। र हर्क साम्पाङको विरोध गर्नुभन्दा अगाडि यहाँ आएर फिल्डमा एकचोटि खट्नुहोस् अनि विरोध गर्नुहोस्। म विरोध नगर्नुहोस् भन्दिनँ साथीहरूलाई, विरोध गर्नुहोस् तर फिल्डमा आउनुहोस् न एकचोटि, फिल्डमा आएर बस्नुहोस् होइन, फिल्डमा आएर कराउनुहोस् होइन, फिल्डमा आएर उहाँलाई कराउनुहोस्,
उसले सहजै थाहा पाउँछ।
काम गर्नुहोस् एकचोटि होइन। यो पाइप बोक्नुहोस्, यो डाँडा काँडा होइन कसरी बोकेको छ, यो टुचन कि के बनाउँदा कसरी सङ्घर्ष गरेको छ साथीहरूले, त्यो हेर्नुहोस् न कमसेकम। त्यो माथि कहाँ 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 बसेर होइन पार्टीको त्यो झोला बोकेर ए साम्पाङ यस्तो झाडु बोकेर होइन हाम्रो गाउँमा पनि लगाइदियोस् भन्ने मान्छे पनि मैले देखेँ। हाम्रो गाउँमा पनि आएर लगाइदिए हुन्थ्यो, फोहोर छ भने। ए बाबा, हाम्रो गाउँमा आएर उसले लाउनु भन्दा त आफूले गर्नुपर्ने हो नि त आफ्नो गाउँ त होइन। उसले आएर गर्दाखेरि त आफ्नो गाउँको इज्जत कहाँ रह्यो र त तपाईँको? मैले गएर तपाईँको ताप्लेजुङमा बढार्नु पर्यो भने त त्यहाँको स्थानीयवासीको इज्जत कहाँ गयो?
पऱ्यो भने त उहाँलाई त चाहिँ केही गर्न नसक्ने रहेछ भन्ने कुरा बुझिन्छ।
त्यस्तो बोल्ने साथीहरूलाई म भन्न चाहन्छु कि कमसेकम तपाईँहरूले भाषा सुधार्नुहोस् क्या। आफूले आफूलाई सम्मान गर्ने हो भने, आफूले आफूलाई राम्रो देखाउने हो भने आफै सफा गर्नुहोस् कि, ताकि हाम्रो मेयर हर्क साम्पाङज्यू गएर इलाममा आँगन, उनीहरूको बाटो आँगन बढाउनु नपरोस्, किनकि उहाँहरूको इज्जत भनेको माटोमा मिल्छ। उहाँले त गर्नुहुन्छ, उहाँले इलाममा गर्नुहुन्छ, काठमाडौँमा गर्नुहुन्छ होइन, पोखरामा गर्नुहुन्छ। भोलि उहाँले भनिरहनु भएको छ नि, यहाँबाट ढुङ्गा दिएर बिपुलेकमा पर्खाल लाउँ भनेर आफ्नो सिमानामा, उहाँले त गर्नुहुन्छ। तर उहाँ त्यहाँको मान्छेको पनि त दायित्व बन्छ, त्यहाँको मान्छेको पनि आफ्नो इज्जत राख्नलाई त आफ्नो दायित्व पनि बोध गर्नु पर्यो नि त होइन। आफूले आफ्नो जनताको बुझ्नु पर्यो नि त, आफू फिल्डमा खट्नु पर्यो नि त, आफूले काम गर्नु पर्यो। अब मेरो यस्तो भएन उस्तो भएन, सरकारी बजेटको हालत थाहा नै छ नि सबैलाई होइन, कति छ बजेट भनेर, पहिला कति थियो अहिले कति छ भनेर। त्यसको पछाडि कमसेकम हप्तामा एक दिन दुई दिन श्रमदान गर्दा देश यति परिवर्तन हुँदो रहेछ नि त। आज देखियो नि त, आज 2 वर्षसम्म गरिँदैछ, हो कि होइन भन्नुहोस् त लु।
देखियो।
अब 5 वर्षसम्म गरिन्छ। अब धरानमा अर्कै नेतृत्व आए पनि यस्तै राम्रो मान्छे आयो भने 20औं 30औं वर्ष गरिन्छ। किन? श्रमदान आवश्यक रहेछ नि त, देश त यसले अगाडि बढाउने रहेछ। आज तपाईँको यो महेन्द्र राजमार्ग छ नि, यो हेर्नुहोस्, यो भर्खर बनाउँदैछ। यो हाम्रो मेयर साम्पाङ जस्तो भएको भए नि एक सालमा यो बनिन्थ्यो, वरिपरि तपाईँको नाली पनि राम्रो राम्रो बनिन्थ्यो होइन।
भनेको थियो।
त्यो श्रमदानबाट हुन्छ। कसरी हुन्छ? त्यहाँ हर खालको श्रमदान युज हुन्छ। युवाहरूले तपाईँको सिमेन्ट बालुवाको काम गर्छ होइन, साह्रो काम गर्छ। बुढापाकाले पानी भिजाउँछ, केटाकेटीले पानी भिजाउँछ होइन, त्यो ठाउँमा ट्रेन लगाएको ठाउँमा, हो कि भन्नुहोस् त ल। सक्ने मान्छेले त्यहाँ जेसिबी चलाइदिन्छ र पैसा कमाउने मान्छेले त्यहाँ 2-4 गाडी माटो किनिदिन्छ कुर्नुलाई होइन।
हजुर,
सरकारी बजेट पनि लाग्यो, यता जनताले पनि दियो नि त। अहिले यो सेरे केपीले गर्यो भने कसैले 1 रुपियाँ दिन्छ जनताले? कसैले पनि दिँदैन। यिनीहरूलाई त गाली गर्छ, यहाँबाट कति नाफा खायो र यति काम देखायो भन्छ, सिधै जनताले भन्छ।
विश्वासै गर्दैन।
तर हर्क साम्पाङले गर्यो भने, मेयर हर्क साम्पाङले गर्नुभयो भने कसैले पनि भन्दैन कि यो मान्छेले यहाँ भ्रष्टाचार गर्यो भनेर। यो मान्छेले चाहिँ कसरी बनायो होला, कहाँको पैसा लगानी गर्यो होला, कसलाई नमस्ते गरेर चाहिँ यो पैसा ल्याएर चाहिँ यसरी विकास गरोला भन्छ। त्यति फरक छ।
तर हिजो अस्ति भर्खरै मात्रै उहाँकै कार्यकक्षामा पूर्व जनप्रतिनिधिहरू आएर चाहिँ प्रदेशको अनि सङ्घको बजेट ल्याउन सक्नु पर्यो नगर विकासको लागि। कहाँ त्यत्तिकै विकास, दात्री निकायहरूलाई चाहिँ गुहार्नु पर्यो होइन। तपाईँहरूले जनताहरूलाई चाहिँ दुःख दिएर खाइ नपाई भएको पैसा चाहिँ मागेर चाहिँ दुःख दिइराखेको अवस्था छ भनेर भन्नुभयो।
एउटा त उहाँहरूको एउटा त्यो सुरु सेकेन्डको तपाईँको ल्याङ्ग्वेजै गलत छ कि जनताबाट यस्तो यस्तो जनताले स्वतःले दिएको, मैले पाइप किन्दै होइन पुऱ्याउँदा त्यो मैले स्वतः दिएको, मलाई मेयर साहबले फोन गर भने होइन कि मलाई दे भनेको होइन। किन दिएको? उहाँहरूले गर्न नसकेर दिएको हो नि त। उहाँहरूले गरेर यो पानी उहाँहरूले लगेको दिनु पर्थ्यो त। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, किन तपाईँहरूले लान सक्नु भएन? तपाईँहरूको पार्टीकै मात्रै किन कुरा गर्नुहुन्छ? मेरो पार्टीले दिएन, यसले दिएन, फलानाले दिएन, किन फाइट गर्न सक्नु भएन? हो कि होइन? आज फाइट गर्न सक्नुभयो नि त मेयर साहब त। किन 2 करोड 2 अर्ब पैसा ल्याएर होइन हिनामिना गर्नुभयो, न कहाँ न फेद न टुप्पोको काम गर्नुभयो होइन, दुई चारवटा पाइप किन्नुभयो, दुई चार ठाउँ लगाउनु भयो, सक्नुभयो थियो नि त ठाउँ गर्दा होइन। यत्रो कोका लडिरहेको थियो, त्यत्रो सर्दु खर्दु निशाने 10-10वटा खोलाहरू लडिरहेको थियो होइन, त्यहाँ लगानी गर्न सक्नुहुन्थ्यो नि त उहाँहरूले। उहाँहरूको पैसाले पुग्थ्यो, श्रमदान लाग्नु पर्थेन, जनताले दुःख पाउँथ्यो त। आज जनताको दात्री निकाय यहाँ त्यहाँ भनिरहेको छ, तर कमसेकम त्यो गर्नुभन्दा अगाडि उहाँहरूको पनि त त्यही समय थियो नि त, त्यही कुर्सीमा बसेर जानुभएको हो नि त, त्यही कुर्सीमा हाम्रो मेयर साहबलाई छिर्न नदिएको हो नि त होइन। त्यतिखेर उहाँहरूले पनि त गर्न सक्नुहुन्थ्यो, तर गर्न सक्नु भएन नि त। प्रदेशमा सङ्घमा कहाँ कहाँ बजेट माग्नु भन्छ, सबै यही चोर पार्टीहरूले खाइसकेको छ, पैसा कहाँबाट दिन्छ त? पैसा छ? सङ्घमा जानुहोस्, तपाईँको एउटा नाली लाउँछु भन्दा छैन पैसा, तपाईँको 100 मिटर नाली लाउँछु मलाई सिमेन्ट बालुवा किनिदिए भन्दाखेरि उहाँहरूसँग पैसा छैन।
छैन, पैसा छैन
अब उहीँहरू भन्नुहुन्छ कि फेरि यहाँ किन पैसा मागिनस् भनेर, उनीहरूकै टाउकीहरूले खाइरहेछ फेरि पैसा चाहिँ। अनि उनीहरू चाहिँ फेरि उनीहरू त भनेको त त्यही टाउको लुकाउने पार्टी मान्छेहरू त हो यिनीहरू भनेको, यिनीहरू ग्रास लेभलको मान्छे त हो, मेयर उपमेयर यो पार्टीको जति पनि छ नि, यिनीहरूलाई नचाउने होइन, यिनीहरूलाई उफार्ने, माथि आफू मिल्ने त माथि त उनीहरू सिनिक्कै मिल्छ नि त, यिनीहरूलाई त उफार्ने त हो। यिनीहरूलाई थाहा छ हामी कहाँ लडिरहेछौँ भनेर? थाहा नै छैन। आज हर्क साम्पाङले त्यो पाठ सिकाइरहेको छ नि त यिनीहरूलाई, तर साथीहरूलाई थाहा हुनुपर्छ।
भनेपछि पार्टीमाथि दुई तिनवटा पार्टी छन्, उहाँहरू लडेको जस्तो गरिदिने, जनताहरूलाई चाहिँ हामी लड्दैछौँ होइन, तपाईँहरूको लागि केही गर्दैछौँ भनेर भन्दिनँ, तर उहाँहरू चाहिँ माथि मिलेर के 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 गरेर खाने अथवा भनौँ न सरकार चलाउने
अनि ए सर सोच्नुहोस् न, तपाईँ सोच्नुहोस्, इलामको चुनावबाट पनि तपाईँले एउटा स्पष्टीकरण लिनुहोस् कि त्यो माओवादी छ नि, अस्ति काङ्ग्रेसमा हिँड्दै थियो, त्यही हाम्रो काङ्ग्रेस हामीले सपोर्ट गर्नु, त्यो एमालेको कति विरोध गरिरहेको थियो, आज एमालेसँग टाँसिएको छ।
हिँड्दै थियो। आज
नैतिकता कहाँ छ यिनीहरूको? यिनीहरूले नैतिकताको कुरा नगरून् जनतासँग होइन, यिनीहरूले पैसाको यस्तो बजेटको पनि कुरा नगरोस्। यिनीहरूले पास गर्दा गर्दा कहिले हो कहिले त्यो यो कोकाको पानी 10 सालमा पनि धरान पुग्दैन थियो यिनीहरूले गरेको भए। यिनीहरूले कहाँ पाइप भराए अरे, कहाँ के भयो अरे, त्यो खोज्दा ए दुईजना मान्छे त्यो समिति बनाएर चारजना पठाउँदा त्यो चारजना पार्टीको खोया खाएर त्यो गाउँतिर सुत्दा होइन, कति त त्यो भिरमा लडी मर्थ्यो यिनीहरूको मान्छे आएको भए।
मर्थ्यो।
धन्न हाम्रो स्वतन्त्र मेयर हुनुहुन्छ र स्वतन्त्र जनता स्वतन्त्र मान्छे आइलागेर त यो भएको छ।
त्यसो त यही कोकाको पाइप विस्तार गरिरहँदा पनि अहिले पनि भनिराख्नु भएको छ चाहिँ निकै जिम्मेवार मान्छेहरूले अलिक डिपिआर तयार पारेर अलिक प्लानिङ सहित होइन योजना बनाएर चाहिँ होइन अलिकति वैधानिक ढङ्गबाट लिएर जानु पर्थ्यो, यो हच्चको भरमा भयो भन्ने
हजुर, अब उहाँहरू जति पनि त्यो बोल्दै हुनुहुन्थ्यो नि, उहाँहरूले आफूले ऐना हेरेर एकचोटि आफूलाई पनि सोध्नुपर्छ कि मैले चाहेको मैले कति गरेँ, हिजोको दिनमा म पूर्व तपाईँको जनप्रतिनिधि थिएँ नि, मैले कति काम गरेँ होला, आफूले क्यालकुलेटर लिएर बस्नुपर्छ, मैले त्यहाँ कति भ्रष्टाचार गरेँ, मैले भ्रष्टाचार नगरेर त्यो बाटो त्यहाँसम्म पुग्थ्यो होइन, मैले कहाँको जनतालाई खुसी पार्न सकिनँ। उहाँले त जनता खुसी, मेन मान्छे भोट हाल्नु त जनता खुसी पार्न सक्नु हो नि त, विकाससँग पनि सरोकार छैन, मेन त जनता खुसी पार्नु पऱ्यो नि त, जनता खुसी पार्नलाई त विकास दिनु पऱ्यो नि त होइन, विकास निकास एउटा रोजगार दिनु पऱ्यो नि त। उहाँहरूले कहाँ गल्ती गरे? उहाँहरूले त त्यो मात्रै हिसाब गरोस् क्या। अब जुन जनप्रतिनिधि छ नि उहाँहरूको कहीँ ठाउँ छैन अब, न उहाँहरूलाई पार्टीले पनि टिकट दिँदैन, किन पार्टीको पत्याउँदिरहेको पनि भएन नि त। धरानको जनप्रतिनिधिहरू त पार्टीले पत्याउने मान्छे छ त यिनीहरू, पार्टीले पत्याउँदैन। अब सबै फटाइ गरेपछि धरानको जनता त तपाईँको सुध्रियो नि त, थाहा भयो नि त, त्यो पार्टीको पछि लाग्दा यस्तो उस्तो हुँदो रहेछ भनेर जनताले त सबैले बुझ्यो, हो कि भन्नुहोस् त लु। आज थाहा भयो कि 2 अर्ब यो 2-3 जना जनप्रतिनिधिहरू हार्नु भनेकै यो एडिपीको पैसा हो, खायो होइन, ठुलो कुरा गर्यो,
त्यही थियो त्यही गयो।
यस्ता मुला टेर्दिनँ भन्यो होइन, तपाईँको मिल्दा मिल्दा पूर्वाञ्चल क्याम्पसको जग्गा पनि कुम्ल्यायो होइन, अब एउटा सार्वजनिक जग्गा जस्तो बेचेर खाइदियो, हो कि भन्नुहोस् त लु। अब हिजोको दिनमा त मलाई मिलेर गऱ्यो कि जस्तो पनि लाग्छ, त्यो वन कार्यालय अगाडि त्यो गुड्का पुरेको थियो नि, त्यो पनि यही पार्टीहरू हो कि जस्तो लाग्छ।
हजुर।
भन्नु त हुँदैन होइन। अब खोला त बेची खाए खाए,
भनेपछि शङ्का गर्ने ठाउँ छ।
अरे शङ्का गर्ने त अनि खोला बेची खाने, जङ्गल बेची खाने मान्छे चाहिँ कति तुच्छ मान्छे रहेछ भन्ने कुरा चाहिँ मेयरज्यूले चाहिँ फेरि ठ्याक्कै उ गरिदिनु भयो है, आँखा खोलिदिनु भयो है। खोला बेचेर खानु नहुने रहेछ, जङ्गल बेचेर खानु नहुने रहेछ भन्ने चाहिँ आजसम्म मैले पनि जन्मेर म निकै मैले दशक पार गरेँ, तर मलाई थाहा थिएन। तर यो चाहिँ पोहोरबाट मात्रै थाहा भयो कि सरासर यो चाहिँ गलत रहेछ भनेर। आज धेरै मान्छे शिक्षित भयो कि यो कुरा धेरै ठाउँमा रोकिएको छ, यो अरूले रोकेको होइन, यो धरानबाट सुरुवात भएको। मेरो झापाको बुधबारे बिरिङ पनि रोकिएको छ, सुरुवात त यहाँबाट भएको रहेछ। किनभने बिरिङमा हामीले पनि त्यहाँ हेऱ्यौँ होइन, हामी पनि त्यहाँ हिँड्थ्यौँ, हाम्रो त गाडी थिएन होइन, तैपनि हामी यसो साथीहरूसँग हिँड्थ्यौँ, बालुवा बोक्ने यताउता होइन। त्यतिखेर थाहा थियो कि र आजकोमा चाहिँ कति फरक रहेछ भन्ने कुरा। जङ्गल ढाल्नु नपाइने रहेछ, जङ्गल रोकिने रहेछ, रुखपात रोकिने रहेछ। पहिला जङ्गलको समिति हुन्थ्यो, अध्यक्षहरूले जङ्गल बेची खाने होइन, वनमा मजा गर्ने होइन, तपाईँको रुखपात त्यो आगो लाएर आगो मार्ने होइन, पैसा छुट्याएको हुन्थ्यो। त्यो पनि पछि जनतालाई नदिएर 100-150 दिएर दिनको 500 भन्ने 100-150 रुपियाँ दिने होइन, ल है साथी यति मात्रै भयो भनेर 3-4 महिना पछाडि त्यो पनि दिने, नाम चाहिँ लेखेर लाने होइन, 3-4 महिना पछाडि दिने।
हजुर।
आज हेर्नुहोस् त त्यो पनि आज बन्द भएको छ। वनको हेर्नै पर्छ होइन, मार्नै पर्छ आगो, तर पैसा बन्द, उनीहरूलाई पनि बन्द भएको छ। उनीहरू त मिलाएर खाने नै हो होइन, तर पनि धेरै बन्द भयो नि त।
हो
र वनहरू चाहिँ वनको जति पनि अध्यक्षहरू हुन्छ नि जस्तो स्थानीय, त्यो चाहिँ अब चाहिँ पार्टीको हुन दिनु हुँदैन।
हो हो,
पार्टी स्वतन्त्र त पार्टीले मेरो भन्छ, एउटा गुट बनाएर आउँछ, दुई चारजना रक्सी बियर खुवायो होइन, त्यहाँ बस्यो।
स्वतन्त्र हुनुपर्छ।
हेर्नुहोस् है, त्यहीँ अबिर पनि बोकेको हुँदो रहेछ साथीहरूले, जस्तो सक्यो होइन, यता जनताले लगाइदिनु परेन, आफै लायो होइन, आफै गऱ्यो लाग्यो बाटो। अब त्यो भयो अरे अध्यक्ष, आफै लाग्यो त्यो अध्यक्ष भयो अरे, मैले मेरै गाउँमा देखेको।
आफै लाएर हिँड्नु, आफै अध्यक्ष भएर अनि आफै अबिर लाएर।
आफै तपाईँको अबिर र तपाईँको त्यो सुन अब इलेक्सन सिलेक्सन भन्छ होइन, अब त्यो गर्ने यताउता विवाद भयो नि त होइन, रेस्टुरेन्टबाट उठ्यो होइन, सक्यो, अबिर बोक्यो, अबिर साथीहरूले पहिल्यै बोकेको हुँदो रहेछ। अब ठगबन्धनको मित्रहरूले अबिर सबिर होइन, दोस्रोलाई अब यता खदा सदा आफै बोक्यो, ठ्याक्कै सक्यो, लाग्यो होइन, हिँड्यो।
यस्तो छ।
त्यस्तो छ अवस्था छ। अब
हुन्छ, धेरै लामो गफ भयो होइन।
हवस्
तपाईँको गफ अझै पनि तपाईँले भन्न पर्ने कुराहरू अझै धेरै छ जस्तो मलाई लागिरहेको छ, तपाईँलाई लागिरहेको भित्रदेखि नै।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अन्तमा त नमस्कार सबैलाई होइन। धरानको मेन त धरानको जनतालाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि होइन, तपाईँहरू कमसेकम यो एउटा एकदमै होइन राम्रो, एकदमै सबैलाई पनि आवश्यक परेको कोका प्रोजेक्ट छ नि, यो कोका सेकेन्ड पहिला सफल भयो होइन। हामीले सोच्यौँ मेयर साहब सफल भयो, तर मेयर साहब सफल भएको होइन, हामी सफल भएको होइन, फेरि पनि हामी एकचोटि सफल हौँ होइन। यो चाहिँ किनभने यो पवित्र कार्य हो, यो कार्यमा सबैले सहयोग गरौँ देश विदेशबाट होइन, तनले मनले धनले सबैले सहयोग गरौँ होइन। अनि यो प्रोजेक्टलाई फेरि सफल पारेर फेरि पहिला जस्तै होइन एक खालको अब सांस्कृतिक नृत्यहरू पनि गरौँ होइन, सबैले खुसी मनाउँ। हामीले बाहिरबाट हेर्छौँ होइन, यहाँ उनीहरू खुसी मान्नुहोस्, तर तपाईँहरूभन्दा 4 गुणा खुसी हामी त्यहाँ बसेर लिन्छौँ, किनकि हामीले पनि होइन दुःख गरेको छौँ, आएको छौँ होइन, यही ठाउँमा पसिना बगाएको छौँ होइन। अब मेयर हर्क साम्पाङजीले भन्नुहुन्छ नि, रगत होइन पसिनाले बनाऊ यो देश भनेर होइन। अब पसिनाको पाला आएको छ, रगत त सक्यो, दादागिरी थियो पहिला होइन, फाइट खेल्ने चलन थियो, मेलामा लत्ता खेल्ने, ग्याङ बनाउने चलन, अब ग्याङ स्याङको केही काम छैन, त्यो पुरानो भयो।
सक्यो, त्यो पुरानो भइसक्यो त्यो अब।
अब पसिनाले चाहिँ तपाईँको देश बनिन्छ र बनिँदैछ, यहाँबाट सुरुवात भएको छ यो। अब हाम्रो मेयर साहब अहिले धरानमा मात्रै हुनुहुन्छ, उहाँलाई पनि बाहिर निकाल्ने कोसिस गर्नुपर्छ सबै जनताले होइन। उहाँलाई नेपालभरि एउटा नेपालको जिम्मेवारी दिएर सबै जनताले गरौँ होइन, उहाँको पछि पछि लागौँ। उहाँ नै हो विकास र निकास दिने अबको अन्तिम नेपालको राजनीतिज्ञ भनेकै। आज पनि चिन्यौँ भने भोलि हामी पछुताउनुपर्छ, त्यो पछुतो मैले गर्दा मेरो सन्तानले पाउँछ होइन, र मेरो सन्तानले मलाई यही कुरामा भोलि गाली गर्छ, त्यो गाली नखाउँ। पार्टीको साथीहरूलाई म यही भन्छु कि कमसेकम मेयर साम्पाङलाई सघाएको थियो भने भोलि त स्वतन्त्र भएर जाला नि त देश, त्यतिखेर उसको छोराले होइन तपाईँको उसको बाउलाई गाली गर्ने दिन नआओस् होइन। मैले मेरो बाउलाई गाली गरिरहेको छु नि पार्टीमा हिँडेर, म स्वतन्त्र भएँ होइन, मेरो छोराले मलाई गाली नगरोस् होइन, मेरो पिँढीले, मेरो आउने जेनेरेसनले मलाई गाली नगरोस्, त्यो खालको वातावरण आजै बनाउँ होइन। अब 84 85 होइन, आजै लागौँ, आजदेखि सुरु गरौँ होइन। आज पनि अहिलेबाट, अहिले हो नि त, भर्खरैदेखि अहिले सुरु गरियो नि त, अहिले सुरु गरियो।
भर्खरैदेखि।
तपाईँको डाँडा चढ्नु पनि पाइला चाल्यो भने त छिटो हुने होइन, पाइला चाल्न सुरु गरिहाल्नु पऱ्यो। यसरी नै देश विकास पनि बनाउन सुरु गरिहालौँ होइन, सबै लागौँ। विशेष त धरानको मान्छेले बुझ्नु होइन, धरान किन हामीले त भोट लाउन मिल्दैन, सहयोग मात्रै गर्न मिल्छ, तपाईँहरूले नै भोट लाउने हो। भोट लाएर आज यतिको मान्छे बनाइदिनु भयो होइन। तपाईँहरू मेयर साहबसँग किन रुष्ट छन् भने मान्छे धेरै बोल्यो भन्छ होइन, तर उहाँले बोलेकोलाई नहेरौँ, उहाँले काम गरेकोलाई हेरौँ होइन। त्यहाँबाट एउटा न एउटाबाट त सेटिस्फाई लिनु पऱ्यो नि त। त्यस्तै हेर्ने हो भने त उहाँको फेस पनि त राम्रो छैन होइन, यसको अनुहार राम्रो छैन रिसाएर भोट्दा होइन। उहाँले कमसेकम काम गरेर होइन संसारलाई चिनाइरहनु भएको छ। आज ठुल्ठुलो देशहरू उहाँसँग डराइरहेछ, एउटा नेतृत्व चाहिँ यस्तो पनि धरानमा आयो भनेर उहाँहरूले सिकिरहनु रहनु भएको छ। कति मान्छेले भोलिको दिनमा मेयरजीको लाइफसँग पनि थेसिस लेख्ने मान्छे पनि आउँछन्, त्यो भन्न सकिन्न होइन, समय छ होइन, गर्न सकिन्छ होइन, र गर्छन् पनि मान्छेले। र त्यसको लागि उहाँलाई त्यस्तो बनाउन चाहिँ हामी नै लाग्नुपर्छ। र उहाँ सफल भएको होइन, अन्तिम भन्न चाहन्छु हामी सफल भएको। त्यो कोकाको पानी उहाँले ल्याउनु भएको होइन, हामीले ल्याएको हो, उहाँले बाटो मात्रै देखाइदिनु भयो, हो कि होइन?
जनता सफल
उहाँ त अगाडि अगाडि हिँड्नुभयो नि त, उहाँले बाटो देखाइदिनु भयो, हामी यहाँ पुग्यौँ, सफल भयौँ होइन। र सफलता भोलि पनि यसरी नै यो तपाईँको 98 दिनमा पहिला पुग्यो भने होइन, अब यसलाई 60 दिनमा पुरा गरौँ होइन, यही बर्खामा पुरौँ होइन, फायर लाइनको आवश्यक नपरोस् होइन, सेफ्टी पनि होस् होइन, सबैले त्यसको लागि पनि पहल गरौँ, सबै लागौँ होइन। र यो प्रोजेक्टलाई सफल बनाएर धरानमा अर्को प्रोजेक्ट हुँदैछ सुम्निमा पारवाङ होइन, सबैले त्यसले रक्षा गरोस् र त्यो सफलता पनि यही कार्यक्रममा मिलोस् होइन, यसलाई पनि गिनिज बुकमा लेख्न पाऊँ होइन, हाम्रो मेयर साहबले गर्नुभएको। मैले झापाबाट पनि हेर्न सकौँ क्या त्यसलाई चाहिँ, यहाँ तपाईँको चिन्डे डाँडा बनिँदैछ नि, त्यत्रो विशाल होस्, त्योभन्दा ठुलो ठुलो छाती चाहिँ हाम्रो मेयर साहबको होस् खुसीले म यही शुभकामना दिन्छु।
हो हो, विशाल होस्। हस् हस्, धेरै धेरै धन्यवाद।